यहाँ हेर्नु होला क्या दामी देखिरहेको छ है साइनिङ चाहिँ।
छैन।
यो घाम रहेछ है, यो चाहिँ जुन है, ए जुन, यो जुन।
यो जुन।
आम्बो यहाँनिर चाहिँ भ्याम्पायर,
क्या बस्दिँदो?
आज्ञा।
यहाँनिर चाहिँ ब्याटहरू छ है, यहाँनिर चम्कादर। ए यो जग्गामा चाहिँ गुरु रिम्पोचे ध्यान गर्नुको लागि बस्नुभएको अरे है यहाँनिर चाहिँ। सो यो बाटो गयो भने चाहिँ लेक्से पुग्छ अरे है। यहाँनिर चाहिँ ब्लक गरेको रहेछ। यहाँनिर हेर्नु होला है, हातको छाप रहेछ। यहाँदेखि यस्तो यस्तो अम्लीहरूको छाप छ है। सो राइट है, नमस्ते सबैजनालाई। अहिले चाहिँ आज हामी सानो टाइम पास गर्नुको लागि यता हामी साङ्मु गुम्पा आइरहेको छ है। यो चाहिँ राबुङ्लादेखि चाहिँ 5-6 किलोमिटर ए 7-8 किलोमिटर जस्तो हिँडेर तल आउनुपर्छ है। गाडीहरू पनि आइपुग्दो रहेछ यहाँनिर। सो यो गुम्पा चाहिँ के छ, किन फेमस छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब एउटा केभ छ है। सिक्किममा चारवटा केभमा चाहिँ एउटा केभ चाहिँ यहीँनिर छ है, तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ। सो केभको लागि भन्यो भने चाहिँ यहाँ माथि जानुपर्छ है, यहाँ अलिक माथि। सो अहिले चाहिँ हामी जस्ट now हामी गुम्पा आइपुगेको छ, म र मेरो भाइ, कजन भाइ। So you can check the view, it's look really beautiful guys, देख्न सक्नुहुन्छ है, एकदम दामी छ। सो राइट एभ्री वान, अब भने चाहिँ हामी यहाँ केभको भित्र जाँदैछ है। यहाँनिर पानीहरू हल्का झुन्दै रहेछ। ओ लाइट बाल्नु।
आम्बो।
केभको भित्र चाहिँ यस्तो छ। अब यहाँभित्र है एकदम डिप अँध्यारो रहेछ है यहाँनिर। अब यहाँ उकालो हेर्नु होला, पानीहरू चुन्दैछ यहाँनिर, बिन बर्सातको बारिस हुँदैछ यहाँनिर है। अब यहाँ चाहिँ यहाँ हेर्नु होला गाइस, एकदम स्लिपरी रहेछ है। यस यस भाइहरू ठिकै छ, यहाँको गाइडहरू हो।
ल ल।
हाम्रो साथमा चाहिँ टुरिस्ट पनि हुनुहुन्छ है। सो हमारे साथ हम सर भी है, एक गेस्ट टूरिस्ट। सर आप कहाँ से है?
राजस्थान।
राजस्थान से आए, इतने दूर है, इतना छोटा सा जगह पर घूमने के लिए। ये देखो गाइस,
कितना दूर है? खड़े खड़े जा सकते हैं, लेट ही जाना पड़ेगा?
यो घाम, यो जुन।
ए हो यो घाम
सीधा खड़े होकर जा सकते हैं?
होइन, यो घाम।
यहाँनिर चाहिँ यो रहेछ है, यो घाम रहेछ है।
रास्ता सही है?
यो चाहिँ जुन है,
यो जुन।
कितना दूर है?
ए जुन, यो जुन, यो घाम, यो जुन रहेछ है।
तकलीफ होगा?
अब यहाँ हेर्नु होला सेपहरू पनि हेर्नु यहाँनिर है, यो मुनको सेप जस्तो रहेछ है यहाँनिर है।
ज़्यादा दूर है क्या?
यो चाहिँ घाम है। This is the beauty of nature.
कैसे घुसना होता है? कितना? बस इतना सही।
Sir हम थोड़ा आगे जाएंगे। सो अहिले चाहिँ भन्यो भने चाहिँ हामी केपको भित्र जाँदैछ है। अब हाम्रो यहाँनिर भाइले हल्का हेल्प गरिदिँदो रहेछ है। कन्डिसन चाहिँ यस्तो छ
बड़ा है या छोटा है रास्ता अभी?
यहाँनिर है। यहाँ सुजल आउँदैछ पछाडि चाहिँ।
बड़ा लगता है।
सेकेन्ड टाइम आएको यहाँनिर चाहिँ म है एक्सप्लोर गर्नु, केप एक्सप्लोर
हुन्छ कि त?
हुन्छ नि हौ।
कितना लंबा रास्ता है भैया वो छोटा सा?
बहुत मुश्किल है।
मुश्किल है क्या भैया?
जी, मुश्किल है बहुत।
कहाँबाट आउनुभयो?
हामी यहाँ राङ्केबाट
राङ्केबाट माथि पनि टाढाबाट आएको नि।
यहाँ डरले एउटा मर्न आँटिसकेको छ है। मेरो भिडियो गरिदिनु यहाँदेखि, ए
हजुर हुन्छ।
आम्बो, साइको होइन यो पुरै।
यता घुमाइदिनु ल।
यहाँ पनि एउटा भाइ छ नि गाईको
यता उयो स्कुलपट्टि।
वाउ, लालदोते भनेको फाइदा।
बाहिर डेन्जरस छ नि। बाहिर सधैँ बस्छ।
ल, सधैँ मान्छेहरू आउँछ कि।
सेतो लुगा लगाएर आएको थिएँ।
अर्को यहाँ आउँदैछ है।
एक्सपिरियन्स पनि
नाइस नाइस नाइस। अहिले भने चाहिँ हामी अन्दरभित्र आइपुगिसकेको छ है।
यताबाट आउनुहोस्।
यति त बाटो चाहिँ यता रहेछ।
तिम्रो डर लाग्दैन?
लामा भाइहरू एक्सपर्ट गाइडहरू हुँदा हुँदै है। भाइहरू कति भयो लामा गरेको?
3 वर्ष हुन आँट्यो ल।
3 वर्ष। कहाँको?
नेपाल ल
नेपालको।
अन्त डर लागेको भने चाहिँ
यहाँ त उभिँदा नै हुने रहेछ है।
म त
चमेरा
सो यहाँनिर हेर्नु होला है,
घोप्टिरहेको थिएँ।
उनीहरू चमेरा
एकदम उभिँदा पनि उभिनु पनि सक्ने रहेछ हामी मजाले।
यहीँ छ अझै कसै
ल
अब यहाँदेखि चाहिँ है
भित्र?
अझै भित्र छ चमेरा।
खुल्ला रहेछ। अब यहाँ हेर्नु होला है,
होइन, मतलब जग्गा छ भित्र बस्ने
ल
ए यहाँ पनि अब चिसो, एकदम चिसो है। यहाँदेखि गयो भने चाहिँ कहाँ पुग्छ?
त्यहाँ बाहिर निस्किन्छ, बाहिर चाहिँ होइन, उहाँबाट बाहिरको नजारा चाहिँ
बाहिर निस्किन्छ है। ए अँ है, यहाँ हेर्नु होला है, पानी पलाएर टुरिस्टहरू त हरायो त हुन्थे।
सकेन।
यहाँनिर हेर्नु होला है, चमेराहरू पनि कराउँदैछ।
चमेरा
अब यहाँ हामी यस्तो जोडले बोल्नु हुँदैन होला है, इको हुन्छ जस्तो लाग्यो। जो
जमेराले साइको मलाई देखेको त।
यो चाहिँ के होला भाइ?
गुरु रिम्पोछेको फोटो।
गुरु रिम्पोचेको फोटो है। यहाँनिर चाहिँ गुरु रिम्पोचेको फोटो रहेछ है। यहाँनिर ढोक्नु पऱ्यो होला, भिडियो गरिदिनु हौ यहाँ परबाट।
ल
हजुर,
के बोक्नु छ? के भयो त्यसमा त?
अब यहाँ यसले ढोक्दैछ है। एकदम दामी एक्सपिरियन्स भइरहेको छ। यहाँनिर लामाहरू पनि मेडिटेसन गर्छ है, गर्नुहुन्छ?
ल
कहाँनिर गर्नु, बसेर गर्नुहुन्छ? यतातिर?
होइन, यतातिर पनि बस्नुहुन्छ, बाहिर पनि बस्नुहुन्छ।
हजुर, पर बसेर गर्नुहुन्छ।
ज्ञान ए म पक्रिदिन्छु।
हुन्छ हुन्छ, यहाँनिर। ए यहाँनिर देखाइदिनु न।
यहाँ चाहिँ चिप्लो त भन्दैन। फर्स्ट टाइम बसेको
यता कम्ती देखाउँछु।
ए बक्खु अलिक फोल्ड गर्नु नि, लड्छ अहिले फेरि। हजुर के भन्छ यसलाई? बक्खु के भन्छ?
यो सेतम के ल सेन्दक
अँ सेन्दक है। भाइको नाम चाहिँ साङ्गा लोप्जन।
साङ्ग्या लोप्छ।
आम्बो, यहाँनिर चाहिँ भ्याम्पायर,
क्या बस्दिँदो
अघि
यहाँनिर चाहिँ ब्याटहरू छ है। यहाँनिर
बाहिर को आउँदो रहेछ?
चमगादरहरू चाहिँ यहाँनिर रहेछ है। आम्बो, यहाँनिर चाहिँ धुमको साइन अरे, धुम है, धुम
ल
शङ्ख
भनेको चाहिँ शङ्खाको साइन, शङ्खाको जस्तो डिजाइन छ रहेछ यहाँनिर। अब हेर्नु होला, नेचरको यस्तो दामी गिफ्टहरू छ है हाम्रो सिक्किममा। सो यहाँदेखि उँधो हेऱ्यो भने यहाँदेखि उँधो त जग्गा छैन होला है,
यहाँ चाहिँ पहिला चाहिँ दुधको नदी थियो भन्छ।
दुधको नदी है। सो गाइस, यहाँ मुनि चाहिँ दुधको नदी थियो अरे, अहिले चाहिँ सुक्यो जस्तो लाग्यो। हामीले प्रे गर्नु चाहिँ छोड्नु हुँदैन है, गडको चमत्कारहरू चाहिँ यस्तो दामी दामी छ।
यता हेर्नु यहाँ गर्नु लुगा आउँछ, यता आउँदैन।
यहाँ मेरो जिउको गरम भएर,
होइन, मतलब यता चाहिँ आउँछ हो, यता आउँदैन, यता मात्रै आउँछ हो। योपट्टि आउँदैन। यता गर्नु त, यता गर्नु त, यतापट्टि आउँदैन।
यो मेरो जिउदेखि निस्केको हो।
के छ त्यो?
हजुर कति लामो छ यो?
ल अझै उहाँ जानुपर्छ ल,
लाइट पर्छ
अँ
उहाँनिर अन्त यता यहाँतिर रिम्पोछेको हात, गुरु रिम्पोछेको हातको छाप छ। यहाँ मुनि चाहिँ बोकेको ल उहाँ चाहिँ ऊ पर चाहिँ अभिषेक उता देखाउनु, ऊ पर देख्दै हुन्छ, उयो मुनि उयो ढुङ्गाको मुनि चाहिँ
ए बोक्सीको मुटु जाउँ त हेर्नु। हजुर हजुर,
उयो
गुरु रिम्पोछे बस्नुभएको ध्यान गर्नु।
ए है, एक देखाइदिउँ ल। सो गाइस, तपाईँलाई अब नयाँ कुरा भन्दैछु है। यहाँनिर यहाँको चाहिँ उयो हेऱ्यो भने चाहिँ एकदम चिसो रहेछ। सो यहाँनिर चाहिँ यो जग्गामा चाहिँ गुरु रिम्पोचे ध्यान गर्नुको लागि बस्नुभएको अरे है। यहाँनिर चाहिँ अब त्यस्तो भन्ने कथाहरू छ, यता भाइले भन्दैछ है।
सो हेर्नु होला यस्तो बिलिभहरू गर्छ है। अब यहाँनिर यस्तो सेक्रेट प्लेसमा छ हामी। यहाँ भाइ
अहिले पछि उयो मुनि चाहिँ खाल्टो छ गहिरो छ
ए हुन्छ, यहाँनिर चाहिँ खाल्टो रहेछ है।
हल्का
ए ए ए लड्छ
कोइला त हामी त्यो तलबाटै पर्थ्यो पनि।
एकदम शीतल भइसकेको छ यहाँनिर।
अघि उयहाँनिर चाहिँ हल्का चिप्लिन्छ होला हल्काले। अब चाहिँ कुद्दा हो।
यहाँनिर है। सो यहाँनिर चाहिँ के बोक्सीको मुटु छ अरे, यो हो ढुङ्गा।
पहिला चाहिँ गुरु रिम्पोछे चाहिँ ध्यान गर्दाखेरि चाहिँ पुरा बोक्सीले डिस्टर्ब गरेर चाहिँ यता आएर चाहिँ मुटै निकालेर चाहिँ पर यहाँ भित्तामा टालिरहेछ।
बक्सीहरूले चाहिँ डिस्टर्ब गर्ने।
सो गाइस अहिले चाहिँ हामी त्यो पहिला यहाँ यस्तो कथा है, टेल्स गुरु रिम्पोछे है, गुरु रिम्पोछे यहाँनिर ध्यान गर्दाखेरि चाहिँ उहाँलाई पुरा डिस्टर्ब गरेर उहाँले चाहिँ त्यो बोक्सीहरूले चाहिँ पुरा डिस्टर्ब गरेर चाहिँ यहाँनिर उहाँले चाहिँ बोक्सीको मुटु निकालेर चाहिँ भित्तामा टालिदिइरहनु भएको छ अरे है। त्यो जग्गा हामी देखाउनेवाला छ। सो अहिले चाहिँ यहाँनिर अलिक कम्ती स्लिपरी रहेछ है।
यता मुनि चाहिँ गहिरो खाल्टो छ कि यहाँ मुनि
यता चाहिँ गहिरो,
उयो मुनि हो परपट्टि हेरेर देखिने
यो अलिक गहिरो खालको छ है।
परपट्टि हेर्नु
यहाँ चाहिँ सुजा लाउँदैछ है यहाँबाट है।
यहाँबाट चाहिँ लड्यो भने चाहिँ निक्लिन सक्दैन।
यहाँबाट लड्यो भने चाहिँ निस्किन सक्दैन। ऊ मुनि
यहाँबाट लड्यो भने चाहिँ निस्किनु सक्दैन रहेछ, एकदम डिप रहेछ। कहाँ उता तल देखाउँदा आम्बो है, दामी।
यहाँ तलबाट पनि दुलो छ अझै।
अब यताबाट आयो, यता मुनि यतापट्टि चाहिँ आउँछ।
खासै हामी यस्तो जग्गामा चाहिँ जोड जोडले बोल्नु चाहिँ हुँदैन थियो, तर के को भएर ढुङ्गाएर झर्ने चान्स हुन्छ है। अब के गर्नु, भिडियो बनाउनु पर्छ है, नबोली पनि भएको छैन।
यो चाहिँ बोक्सीको मुटु यत्रो ठुलो,
सो गाइस अहिले भने चाहिँ हामी बोक्सीको मुटु भएको जग्गामा पुगिसकेको रहेछ है।
यो ठुलो छ नि यत्रो ठुलो
यो डल्लै
बोक्सीको। यसकोमा
तपाईँले यहाँ देख्न सक्नुहुँदैछ है, यो डल्लै चाहिँ अब बोक्सीको मुटु अरे है। अब यहाँनिर एकदम साइनहरू पनि गरिरहेको छ, रिफ्लेक्सन वाटरको, पानीको वाटरको वाटर ड्रपलेटको रिफ्लेक्सन है, एकदम दामी।
उयोबाट चाहिँ लेप्चे जान्छ, उयो पर त्यो
यहाँबाट सो गाइस यो बाटो गयो भने चाहिँ हामी लेक्से पुग्छ अरे है।
होइन
गयो भने छिर्छ नि।
अहिले त ब्लक गरिरहेको छ, पर पनि ब्लक गरिरहेको छ कि यस्तो
सो यो बाटो गयो भने चाहिँ लेक्से पुग्छ अरे है। यहाँनिर चाहिँ ब्लक गरेको रहेछ। सो एउटा बिलिभ यता माथिबाट होला है,
कम्ती लाइट देखाइदिन क्या
यो बाटो हो कि माथिल्लो बाटो लेक्सेप जाने चाहिँ?
यता
हाँ भाइ,
एक्सेप्ट जाने बाटो पनि
लेक्सेप बाटो जाने कुन चाहिँ हो, माथिल्लो कि तल्लो?
तल्लोपट्टि
ए है, यो तल्लो बाटो रहेछ, यहाँनिर चाहिँ ब्लक गरेको रहेछ।
त्यसको उत्तरपट्टि हेर्नु त कि ब्लक गरिरहेको छ।
अँ रहेछ, यहाँनिर चाहिँ ब्लक गरेको रहेछ है। ठुल्ठुलो मङ्सहरूले ब्लक गर्नुभएको होला, लामाहरूले है। सो अहिले भने चाहिँ यहाँ टाउको ठोकिने डरले यता माथि गयो भने चाहिँ बाटो बन्द हो,
जान सक्दैन यता, हामी गएको छैन
गएको छैन है। ल अब अर्को जग्गा चाहिँ कता छ?
पर छ।
यताबाट
सकेको
अँ यो सकेको यहाँ
पल्टाउँछ।
यो चाहिँ बक्सीहरू बस्ने यहाँ चाहिँ यो जग्गामा।
पहिला चाहिँ
यो जग्गामा चाहिँ बोक्सीहरू बस्थ्यो अरे है। This is Sangmu cave. यहाँनिर है एकदम चिसो छ, एन्ड अफ the केभहरू यहाँनिर सकिएको छ है। Yes, check this out. यो चाहिँ बोक्सीको मुटु भन्छ है। अब हेर्नु होला, यत्रो मुटु थियो भने बोक्सीहरू कत्रो कत्रो थियो होला है। यो चाहिँ बोक्सीको मुटु अरे, एकदम चिसो। अब यस्तो जग्गामा चाहिँ मेडिटेसनहरू गर्नु भने चाहिँ एकदम दामी हुन्छ नि त है, मेडिटेसनहरू गर्नु हो भने।
यो देखाउँदै ढुङ्गा झऱ्यो भने
यहाँ लाइटहरू पनि थिएछ, सो लाइट चाहिँ बन्द गरेको रहेछ है।
लाइट चाहिँ त्यो चमेराहरूले चाहिँ
ए चमेरालाई डिस्टर्ब भएर, सो लाइट चाहिँ किन बन्द गरेको भन्दाखेरि चाहिँ चमेरालाई डिस्टर्ब भएर बन्द गरेको रहेछ है। सो अहिले चाहिँ हामी ब्याक हुँदैछ,
यता
अहिले बाटो बिचमा।
यताबाट पनि हामी जाने बाटो छ, सर्टकट हो नि यता चाहिँ।
चेक this out, एकदम भित्र चाहिँ एकदम ठुलो जग्गा रहेछ है। तपाईँहरू एक्सपिरियन्स गर्न सक्नुहुन्छ, those love adventure. ओ चम्कादरहरू उड्दैछ है।
यहाँ चाहिँ हल्का उतापट्टि लिएछ नि,
दुई के जग्गा
सिंह यहाँको चाहिँ के हो?
त्यो ढुङ्गा उता जानु न, त्यो ढुङ्गाबाट उता जानु,
यहाँदेखि उँधो चाहिँ
मतलब
उता
यता
यताबाट आउनु
ए यताबाट
यताबाट माथि चढ्ने सजिलो। यताबाट चाहिँ उहाँतिर टिक्ने बेला चाहिँ चिप्लेर जान्छ भनेर चाहिँ यताबाट आउँछ। अघि चिप्लिनु
होइन होइन, ए भाइ चाहिँ क्लिन आँटेको रहेछ। लु भाइ, होइन होइन, हाम्रो प्रोफेसनल गाइड है। सो हामी चाहिँ कसरी यो भित्र पसौँ भनेर सोचिरहेको थियो है, सुजल डराउँदै थियो हल्का। अन्त हामीले भाइहरूको साथ पाएर है एकदम खुसी भइरहेछ है, मजाले हामीलाई राम्रो एक्सपिरियन्स पनि भयो।
यहाँ चाहिँ दामी देख्ने छ।
Check this out guys, चम्कादर।
Zoom गर्नु लागेन। यहाँ झुप्पै रहेछ नि, माथि त कुरै नगर्नु न, कति ज्यादा छ त।
आम्मा ऊ माथि रहेछ, ड्याममै छ।
आम्बो, टट्टी गरिदियो भने चाहिँ मुखभित्र कप्पै हो।
यिनीहरू डल्लै टक्टिला, बाहिर गएर चाहिँ हातहरू दिनुपर्छ।
चम्कादरले यहाँ टट्टी गरिदियो भने चाहिँ उकालो हेरेर हाँस्नु चाहिँ हुँदैन है।
उतापट्टि, यतापट्टि
टट्टी गरिदियो भने चाहिँ फेरि गमै मुखभित्र बस्छ है।
यतापट्टि यतापट्टि यतापट्टि
कुन चाहिँ नयाँ बाटो जाउँ न,
सर्टकट छ अहिले, यहाँबाट डाइरेक्टली उता पुग्छ नि।
अघि आएको बाटो यो है। अहिले चाहिँ हामी गुरु रिम्पोचेको हातको छाप हेर्नु जाँदैछ है। सो गाइस, यहाँनिर चाहिँ सोर बेसी गर्नु हुँदैन है, यहाँनिर चम्कादरहरूलाई चाहिँ डिस्टर्ब हुने चान्स छ है, लाइटहरू पनि बेसी देखाउनु हुँदैन। अहिले चाहिँ हामी यता जाँदैछ। ओके ओके, आज
चिप्लिने डर चाहिँ खतरा हुन्छ कि।
एकदम स्लिपरी रहेछ है यहाँ पानीहरूले गर्दाखेरि। अब चाहिँ हामी गुरु रिम्पोचेको हातको छाप हेर्नु जाँदैछ है। सो
यहाँ आउँछ। ल तपाईँले यहाँ भर्खर गर्नु।
यो है
यो चाहिँ यो मुनि झर्दाखेरि चाहिँ
आम्मा भन्नु देख्ने छैन।
हामीको है
गुरु रिम्पोछेले यस्तरी थामेको यो
यहाँनिर हेर्नु होला है, हातको छाप रहेछ। यहाँदेखि यस्तो यस्तो अम्लीहरूको छाप छ है, लाउनु हुँदैन अरे। सो यहाँनिर देख्नु है हातको छाप रहेछ। यो चाहिँ किन यहाँ हातको छाप भएको भन्दाखेरि चाहिँ यो ढुङ्गा झर्दाखेरि चाहिँ गुरु रिम्पोचेले थाम्नु भएको अरे है। अब यहाँनिर त्यतिखेर मेडिटेसनहरू के गर्नु हुँदै थियो होला है। सो यहाँ चाहिँ के लेखेको छ यहाँनिर, खोइ को पनि के के लेखेको रहेछ, यो चाहिँ हामीले बुझ्नु सकेन।
याद भएन होला।
एकदम दामी है, हेर्नु होला। यो चाहिँ क्यामेरामा हेर्दा चाहिँ सानो देख्छ तर एकदम ठुलो छ है।
यताबाट यहाँ चाहिँ ठिक भन्नु
नयाँ जग्गा हो यो।
होइन, अहिले पहिला फेरि होइन, अघि आएको होइन होइन।
ए अघि आएको है, अघि आएको होइन है।
यता चाहिँ भित्र हामीले ठिक देख्न सक्छौँ,
ए हो,
यता चाहिँ ठिक हुन्छ। यता चाहिँ दर्शन यो
यहीँ रहेछ नि।
यहाँनिर है, यहाँनिर चाहिँ ठिउ है खानुहुन्छ पिउनु। यहाँनिर चाहिँ ठिउ पाउँदो रहेछ है। यसमा हात एकदम मैला रहेछ, अब कसरी खानु
टकेर खान्छ।
हजुर त। यहाँ हात सात मतलब छैन मलाई, यहाँ हालिदिने। चम्कादरको उयो भयो भने खाइदिने हो। हामीले ठिउ खाइसकेको छ है, भाइहरू पनि खाइदेऊ न। कालो कालो हात। एउटा सानो ग्लास चाहिँ राख्नुपर्ने रहेछ यहाँनिर। ए छ,
यो चाहिँ ठिक झरेर झरेर यस्तो आउँछ बाहिर।
यो चाहिँ ढोक्नुपर्छ।
यहाँनिर चाहिँ ठिउ झर्दो रहेछ है पानी।
यो माथिबाट चाहिँ झरेर झरेर चाहिँ यस्तो खोप्चो भएको ढुङ्गा
यहाँ चाहिँ अब ठिउ झरेर झरेर पानी चोरेर चोरेर चाहिँ यहाँनिर यसरी खोप्चो भएको अरे
टल्केको चाहिँ उता यो डल्लै टल्केको यही पानी होला।
है। रिफ्लेक्सन हेर्नु होला एकदम दामी। बाटो त्यता होइन होला है,
कम्ती जाँदा हुन्छ ल, उयो आधीसम्म
पानीको रिफ्लेक्सन हेर्नु होला है।
चिप्लो चाहिँ चिप्लो
यहाँ हेर्नु होला क्या दामी देखिरहेको छ है, साइनिङ चाहिँ
छैन बाटो।
छैन कि
एकदम दामी। अब यहाँनिर
ए अघि हामी आउँदाखेरि उता गएको छ नि त, उकालो रहेछ।
बाटो चाहिँ कन्फ्युज हुन्छ। तपाईँहरू चिप्लेर जान सक्छ नि।
हो नि, हामीलाई त्यति के हुँदैन सक्यो है अब। सो राइट गाइस, अहिले चाहिँ पसिना आइसक्यो यहाँनिर।
चिप्लो त यो उसको दुधै मात्र भएको है।
अब चाहिँ फेरि हामी ब्याक हुँदैछ। हामीले यहाँको टुरहरू गरिसकेको छ है मजाले, देख्न सक्नु होला। हामी चारजना छ एकदम यहाँबाट है।
यहाँबाट अघि आएको जग्गा चाहिँ हो। अब तपाईँहरूले यो देखि
हामी यत्रो सानो जग्गादेखि छिरेर आएको है।
ल होइन, यहीबाट जान्छ।
अब अर्को बाटो हो, ए
यो बाटो जाँदा पनि हुन्छ, माथिबाट पनि छ।
रिटर्न ब्याक
यताबाट जाउँ होइन,
होइन न,
भइहाल्यो।
माथिबाट डाइरेक्टली सिधै पुग्छ नि।
ए त्यही बाटो जाने अहिले।
यो चाहिँ अर्को बाटो।
ल
अर्को बाटो चाहिँ मतलब निस्किन्छ निस्किन्छ
सो अहिले चाहिँ हामी अर्को बाटो जाँदै रहेछ है, ए जाँदै रहेछ होइन, जाँदैछ अर्को बाटो।
जाँदैछ।
सो ए यहाँबाट डाइरेक्ट पुग्दो रहेछ नि त।
होइन, ल
ए एकछिनमा मैले एक देखाइदिनु पर्ने नजर।
आम्बो
म बाहिर
अघि चाहिँ हामी यहाँ तल देखाएको है, बाहिरदेखि हेर्नुहुँदैछ भने लाइटहरू पनि देखिरहेको छ मजाले। अब यताबाट छिर्नुपर्छ होला। यहाँ चाहिँ अलिक ठुलो छ जस्तो लाग्यो दुलो।
यहाँ चाहिँ ऊ ल बाहिर अघि निस्केको थियो नि अघि, ऊ यहाँ मुनि छ। ऊ यहाँबाट चाहिँ यहाँ चाहिँ पस्रेर परेर
पक्रे त
त्यता आइपुग्यो। यहाँबाट चाहिँ सिधै यस्तो मुनि निहुरेर जानुपर्छ, यहाँ टेक्नुपर्छ।
भाइ, लाइट चाहिन्छ?
चाहिन्छ क्या।
ऊ भाइ टर्च लाइट देऊ त। फेरि भाइ कहाँ बस्दिरहेको छ।
आइपुग्यो भने चाहिँ मुनि
पुग्यो है। अब यहाँ स्ट्रगल त अस्तिकै स्ट्रगल नै यहाँ पो हुने रहेछ त। लाइट अघि यहाँबाट छिरेको होला हामी।
ल यता हेर्नु न, अघि तपाईँहरूले यहाँबाट पस्छ नि,
यता हेर्छु न, सक्दैन होला फेरि है त। देख्छ मलाई?
देख्छ।
लाइट देखाइदेऊ
उयो डाइरेक्टै टेक्नु न मुनि।
क्यामेरा दिए त।
यता चाहिँ खिच्दैन ल।
सो अहिले चाहिँ हामी यहाँबाट छिरिसकेको छौँ। यहाँ चाहिँ सुजा लाउँदैछ, एकैछिनमा सुजा लाउँदैछ।
आउनु
लाइट देख्दैछस् भाइ? यहाँबाट चाहिँ ऊ तल जाने बाटो है। अब यसो यहाँ आउँदैछु।
अन्दाज टेकेको हुँदो रहेछ नि।
यहाँतिर चमेरा रहेछ नि
ए ओके ओके भइहाल्छ। देख्दैछस्? यता टेक खुट्टाले। नाइस। आइस भाइलाई झर्छ होला नि त।
एकछिन
यता यता पस्दैन, यहाँबाट। यहाँबाट चाहिँ हामी तलबाट यहाँबाट जाने बाटो रहेछ, अर्को बाटो जानुपर्छ।
औ भाइ भयो, औ
ल, यता चाहिँ छिपेन्छ
ए छोटिन्छ है भाइ। आऊ पक्रिदिनु, पक्रिदिनु ल।
पक्रिदिनुपर्छ एकछिन।
चमेरालाई डिस्टर्ब गर्दै
चमेरालाई डिस्टर्ब हुँदैन होला।
कति चाहिँ देखेको होइन नि, भएकै छैन। दिनु त यहाँ
यहाँ चाहिँ पुरा चमेराहरू रहेछ है।
ऊ यतै नजिक रहेछ। ऊ क्या
टोक्छ यहाँनिर छ है।
यहाँ नजिक पनि रहेछ।
सुन्छौ, जाउँ,
आगे पहिला
डर लाग्यो, पर जानुपर्छ। यहाँ चाहिँ छोड्दैनहरू राखेको रहेछ है, हेर्नु होला। अब यहाँ पुरा चमेराहरू उड्दैछ। यहीँसम्म भाइ
डाइरेक्ट कहाँ
होइन, अझै उता छ।
सक्यो त। ए
अब उतापट्टि टर्निङ गर्नु
टर्निङ यता। ए चम्कादरहरू टाउको टाउकोदेखि उडिरहेछ है।
आउँदैन होला नि। अघि यति नजिक आयो, यतिको यतिको नजिक भेटेको।
चिसै भइसक्यो ढाडहरू पनि। यहाँ चम्कादरहरू पुरा रहेछ है, चमेराहरू। तल हो
तल होइन क्या, उतापट्टि। यो चमेरालाई भगाउनु हुन्छ नि। ऊ आगे दिनुभयो,
यता कता छु, यहाँ छोड्दैन
ऊ आगे चमेरा
के गर्दैन यिनीहरू।
अलिकति ढिलो बडा बडा
ऊ यसलाई साह्रो परिसक्यो यहाँनिर छु।
भनेदेखि चाहिँ
यहाँ भाइ
उतापट्टि।
देखाइदेऊ न भिडियो।
सानो त घुमेन त आम्मामा।
तिनचोटि घुम्छ खास त हामीलाई, तपाईँलाई एकचोटि घुम्दा पनि हुन्छ,
यहाँनिर दुईचोटि चाहिँ हुँदैन,
हुन्छ दुईचोटि तिनचोटि घुम्दा
ए अझै एक घुम्नुपर्ने,
होइन, तपाईँहरूको मर्जी हुन्छ होला, हुन्छ।
एक घुम्दा हुन्छ है। अहिले चाहिँ हामी यहाँ चाहिँ खास तिन
राउन्ड आउँछ बस। तिनै घुम्थ्यो है।
फन्को घुम्नुपर्ने रहेछ है। सो अहिले चाहिँ हामी एक फन्को घुमिसक्यो, पसिनाले खलखल भइसक्यो। अब एकछिन ढाडहरू हेर्नुभयो भने पछाडि चिसै भयो होला। एकदम मजा आइरहेको छ,
ऊ आगे त पर पुगेछ
स्पिडी रहेछ त यो केटा त।
आगे त
यहाँदेखि उता गयो भने चाहिँ कहाँ पुग्छ?
यार पनि आगे चमेरा देख्नु भयो, नजिकै उड्यो।
गएको छैन। चमेराहरू चाहिँ टाउको टाउकोबाट उडेर जाँदैछ। यसले तिन फन्को पुऱ्याइसक्यो जस्तो छ।
आग्यो आगे त आमामा बाहिर त
सक्यो।
सो हामीले तिन फन्को कम्प्लिट गरिसकेको छ है। अब फाइनल्ली यो चाहिँ यहाँ चाहिँ हामीले तिन फन्को लाउनुपर्छ अरे नि त। लुगाहरू भिजेर थाकेर हत्तु हैरान भइसक्यो है। यहाँतिर चमेराहरू पुरा रहेछ। ऊ टुप्पी टुप्पी हिँड्दैछ। ऊ
आम्बो
हामीले यिनीहरूलाई डिस्टर्ब गरे जस्तो लाग्यो है। सो अब चाहिँ हामी जानुपर्छ।
ऊ आगे टाउकोमा यहाँनिर
ब्याटम्यान हुन्छ केटाहरू। सो राइट दोस्त, अहिले भन्यो भने चाहिँ हामीले केभको टुर कम्प्लिट गरिसकिसकेको छ है।
कम्प्लिट गऱ्यो भने चाहिँ गेम।
ऊ आगे कसले यहाँ थापेर राखिरहेको छु यो
ए हेर्नु होला, खाँदा हुन्छ।
त्यसो
हातहरू मैला, लुगाहरू पनि मैला भइसक्यो। अब यहाँदेखि चाहिँ हामी बाहिर निस्किँदैछ फाइनली है। एउटा सपना थियो, ड्रिमै थियो भनौँ न, यो पनि पुरा भयो। यहाँ आएर उयो गर्ने चारवटा केभमा चाहिँ हामीले एउटा कम्प्लिट गऱ्यो, अब तिनवटा कम्प्लिट गर्नु छ है। अब फ्युचरमा
कुन कुन आगे
हालत चेक गर। सो फाइनली हामी केभदेखि बाहिर निस्किसकेको छ। अहिले हालत चाहिँ यस्तो भइसक्यो, माटै माटो। सो एकदम दामी एक्सपिरियन्स भयो है, भाइहरूले एकदम हेल्प गरेको छ। सो हामीले चारवटा केभमा चाहिँ एउटा केभ चाहिँ हामीले कम्प्लिट गरिसकिसकेको छ। यो चाहिँ हाम्रो घरको नजदिकै है। सो मजा आयो एकदम है। Thank you very much छ है। मेरो भिडियोलाई लाइक सेयर फलो सब्सक्राइब गरिदिनु है। अन्त मेरो फेसबुक पेजमा पनि तपाईँले लाइकहरू गर्नु सक्नुहुन्छ है। यहाँ आएर तपाईँहरू पनि साङमुख केभ एक्सप्लोर गर्नु सक्छ है। This is guys, यहाँ घुमाइदिएकोमा धेरै धेरै धन्यवाद छ है। यहाँ भाइहरू नआउनु भने चाहिँ हामी डेफिनेटली भित्र भट्किने थियो होला। Thank you very much. भाइको नाम के हो?
अभिषेक।
अभिषेक। यता साङ्गे लोपजाङ भाइ है, धेरै धेरै धन्यवाद छ।
सङ्गीतसँग।
अहिले चाहिँ अब हामी गुम्पाको तर्फ जाँदैछ है। अब गुम्पाको तर्फ गएर अब यहाँ हातहरू धुनुपर्छ है मजाले। यहाँ हेर्नु होला, माटै माटो भइसकेको छ है। अनुहारभरि माटो लागेको छ कि छैन त्यो याद छैन है। एकदम दामी छ जग्गा।